गणेशाय नमः। श्री चण्डिकायै नमः। ॐ भो भगवत्यै नमः। श्री परमात्मने नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं नमेश्वरी देवी चराचरस्य। नमस्ते शरणे शिवे सानुकम्पे नमस्ते जगद्वापिके स्वरूपे नमस्ते महायोगिनि ज्ञानरूपे नमस्ते सदानन्दरूपे नमस्ते। नमस्ते जगतारिणि त्राहि दुर्गे सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूले सदा देवी महालक्ष्मी नमस्तुते। आध्यान्तरहिते देवी आध्याशक्ति महेश्वरी योगसे योगसम्भूते नारायणी नमस्तुते। परमानन्द आनन्द सुखमय प्रभुका अमृतहरू आस्वादन गर्दै नवरात्रि विशेषमा यहाँहरू सबैलाई स्वागत छ। भगवानका दिव्यमय अमृत आस्वादन गर्दै पितृहरूको कल्याणार्थ आत्मसंयम योगको माङ्गल्यमय अमृतहरू यहाँहरूले श्रवण गरिबक्स्यो। असंसंयम महाबाहो मनोदुर्निग्रहं चलम अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते भनेर भगवान श्री कृष्णचन्द्रदेव प्रभुबाट रणभूमिका बीचमा आफ्ना प्रिय सखा प्रिय पार्थ अर्जुनका लागि ज्ञान प्रदान गर्नुभयो। आफैमा आफैले संयम अपनाउनु पर्दछ। खुसी हुनका लागि बाहिर गुड्डु डुडु डुडु कुदेर खुसी हुन सकिँदैन। त्यसैले खुसी पहिले आफूभित्रको ब्रह्मानन्दतिर फर्केर उसैको मित्रतामा मित्रता गाँस्नु पर्दछ। बाहिर हेर्ने आँखाहरूले भित्रतिर त्यसलाई हेर्ने कोसिस गराउनु पर्दछ। त्यसका लागि बारम्बार हे पार्थ अभ्यास गर्नुपर्दछ। त्यो वस्तु भनेको अव्यय परमात्मा हो भनेर जान, चैतन्य रूप ब्रह्म हो भनेर जान, जन्म मृत्युको महाभवाटवीबाट रहित त्यही जीव हुने गर्दछ। त्यसैले मित्र पनि तिमी नै हौ, शत्रु पनि तिमी नै हौ, आफ्नो भन्ने पनि तिमी नै हौ, पराई पनि तिमी नै हौ, त्यसैले सबैभन्दा प्रिय पनि तिमी नै हौ, सबैभन्दा अप्रिय पनि तिमी हौ। तिमीले कसरी आफूलाई अनुसन्धान गरेका छौ? अनुसन्धान नै गरेनौ भने दुःखमा प्राप्त हुन्छौ। अनुसन्धान गर्यौ भने ब्रह्मानन्दम परमसुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतं गगनसदृशम तत्त्वमक्षादिलक्ष्यम भनेर कहिल्यै पनि नाशै नहुन सक्ने अप्रमेय आनन्द घन परमात्मामा हे पार्थ, त्यो चित्तवृत्ति लाग्नका साथमा तिमी सर्वदा समुद्र झैँ प्रशान्तात्मा जितेन्द्रिय, प्रशान्त हुन्छौ, शान्ति हुन्छौ, आनन्दित हुन्छौ, कारुणिक हुन्छौ, कल्याणमय हुन्छौ, कल्याणमय हुन्छौ। यसमा कुनै प्रकारको दुविधा एवं दुःखका विषयहरू छैनन्। दुविधा एवं दुःखका विषयहरू यसमा केही पनि छैनन्। यसैले कल्याण आनन्द परमानन्द परम सुखमय वस्तु नै नारायण परो ब्रह्म नारायण परोग्रजः नारायण परो देव नारायण पराम गतिः भनेर नारायण परमात्माको लोकालोक परलोकमा नै त्यो जीव प्राप्त हुन्छ भनेर भगवानले आत्मसंयमको विषयमा दिव्यमय अमृत बताउँदै अन्त्यमा भगवानले आज्ञा हो, तपस्वीभ्योऽधिको योगी ज्ञानीभ्यो मिमतोऽधिक कर्मी साधिको योगी तस्माद्योगी भवार्जुन। सबै कर्म, भक्ति, ज्ञान, वैराग्य, अभ्यास, मूल वस्तुहरूको विषयमा तिमी जे गर्दछौ तिमी गर। चरैवती चरैवती भन्दछ वेदान्तले, अथवा तिमी हिँडिरहौ। जब रोकिन्छौ तिमी त्यसै बेला तिमीलाई घाटा लाग्छ, घाटो। अब म सुत्छु एक घन्टा भनेर प्रभातकालको समयमा हामी सिरक ओढेर सुत्यौँ भने हामी 2 घन्टा 3 घन्टा निदाइदिन सक्छौँ। अनि घाटा के हो भन्दा समयले तिमीलाई रफ्तारसँगै छोडेर भागिसक्यो, तिमी ब्याग 3 घन्टाले पछाडि पर्यौ जिन्दगीमा। यस्तै गरेर सधैँ पनि सुत्दै गयौ भने, अल्छी हुँदै गयौ भने तिमीलाई नै घाटा हुन्छ। त्यसैले जागो जतन से, सर्वदा जागा भएर जीव हिँड्नु पर्दछ। बुद्धिले एकदम दिव्य अमृतमय तत्त्वको आस्वादन गर्नका लागि प्रयत्न गराउनु पर्दछ। यसैबाट जीव मात्रको कल्याण हुन्छ, प्राणी मात्रको कल्याण हुन्छ, दुःख आफै निवृत्त हुँदै जान्छन्, सुखका वस्तुहरू प्राप्त हुँदै जान्छन् भनेर भगवान श्री कृष्णचन्द्रदेव प्रभुले आज्ञा भयो। कर्म जुन भए पनि सानो ठुलो मझेउलो केही पनि हुँदैन, तिमी कर्म गर, अगाडि बढ, तर सबै कर्महरूमा श्रेष्ठ कर्मी साधिको योगी, सबैभन्दा ठुलो मलाई कर्मयोगी लाग्छ। किन कर्मयोगी लाग्छ भन्दा कर्मयोगीले सबैलाई पाल्छ, सबैको सेवा गर्छ, मलाई पनि पूजा गर्छ, अर्पण गर्छ, पूजा अनेक प्रकारका आराधनाहरू गर्नलाई खर्च गर्दछ, अनि कीट पतङ्गहरूलाई पनि खुवाउँदछ, चराचुरुङ्गीलाई पनि खुवाउँदछ, वानप्रस्थीलाई पनि दान गर्दछ, खुवाउँदछ, सन्यासीलाई पनि दान दक्षिणाहरू गराउँदछ, अकिञ्चन जनहरूका लागि पनि केही न केही दिँदछ। परोक्ष अपरोक्ष रूपमा कर्मयोगीले यज्ञ गरिरहेको हुन्छ। त्यसैले कर्म भनेको बारम्बार गरिरहनु पर्दछ। कर्मसँग सत्यम वस्तु आनन्द घनमा परमात्माको नामामृत जोडिदिनु पर्दछ भनेर अन्तिममा आज्ञा भएको छ। हरे राम हे हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। भगवानका यी माङ्गल्यमय स्वरूपहरूको अवबोधन गर्दै आनन्द र परमानन्दमय शोभाहरूको ज्ञान गर्दै यहाँहरू सबैले दिव्यमय पितृहरूको तरण तारणको विषय, आत्माको कल्याणको विषय श्रवण गर्नु हो। नवरात्रिको प्रारम्भ छ। नवरात्रिसँगै सारा प्रकारका स्थानहरू सुखमय देखिन्छन्। शरदकालीन नवरात्रिको आगमन छ। सारा हट्यो, सारा हिलो मैलो, सारा फोहोरहरू हट्दै गए। पानी हेर्दाखेरि जताततै सङ्लो देखियो। अघि वर्षाकालमा भइरहेको असाध्यै भीषण वर्षाहरू रोकिँदै गयो। भाद्र महिनाको गर्मी अब कम हुँदै गएको छ। शान्त सफा सुन्दर बाटाहरू देखिन लागे, जनहरूका मुहारहरू उज्याला देखिन्छन्। अब श्रावण महिनाको खेती गरेर आनन्द भएका जनहरूका खेतीहरू पनि हरिला बरिला सबै देखिन थाले। यसै समयमा त्यो खुसियालीका समयमा नवरात्रि 9 दिनसम्म भगवती जगदम्बाको आराधना गर्ने मङ्गल्यमय समय आयो र दशमीका दिनमा विशेष गरेर 9 दिनसम्म गरिएका पूजालाई विसर्जन गर्दै सहित मुहूर्त अनुसार आफ्ना गुरु परम्पराहरूले आवश्यक मन्त्रादि पुण्य कर्महरू गरेर अभिषेक प्रदान गर्नुहुन्छ। अनि सोही भगवतीका मङ्गल्यमय मन्त्रहरू उच्चारण गर्दै दशमीका दिनमा माङ्गल्यमय पाठ गर्दै सर्वदा आयुद्रोणसुते श्रयञ्च दशरथे शत्रु क्षयं राघवे ऐश्वर्यजङ्नौसे गतिस्तपवनी मानञ्च दुर्योधने। यस्ता यस्ता ठुला ठुला प्रकारका आशीर्वाद हाम्रा मान्य जनहरूले आफ्ना जनहरूलाई तिलक धारण गराइदिनुहुन्छ। जमरा अङ्कुरहरू 9 दिनसम्म विशेष गरेर जुन राखिएर दिव्य दुर्गा भवानीका अनेक रूपहरूको आराधना हुने गर्दछ, त्यो माङ्गल्यमय दसैँ घरबाट निकालिएका नव अङ्कुर जमराहरू लगाएर तिम्रो भाग्य पनि सारा रोग व्याधिहरूबाट यो अङ्कुर लगाएपछि टाउको नदुख होस्, यो अङ्कुर नलगाएपछि नवनवायमान वस्तुहरू देख्नका लागि यो शरीरमा नयाँ नयाँ प्रकारका ऊर्जाहरू पलाएर आउन्। सर्वदा जीवन हरिलो भरिलो राम्रो सुख समृद्धमय बनोस् भनेर आशीर्वाद दिनुहुन्छ। भवानीको यो दिव्यमय 9 दिनसम्म चण्डीपाठ, देवी भागवत, अनेक सूक्तहरू, कवच आदिहरू पाठ गरेर माङ्गल्यमय उत्सव हुने गर्दछ। यसैले सज्जनहरू, घर घरमा नवरात्रिको दिनको आगमन हुन्छ। प्रारम्भका दिनमा विधिपूर्वकद्वारा जमराहरू स्थापना गर्दै अनि भवानीका दिव्यमय मन्त्रहरूद्वारा भगवतीको पूजा एवं आवाहन, दीप, कलश, गणेश, भगवती जगदम्बिकाको दिव्यमय श्रीयन्त्र मूर्तिहरू स्थापना गरेर पूजा अर्चन बन्धनहरू हुन्छन्। वस्त्रादि सौभाग्यादि दैनिक प्रथमं शैलपुत्रीं च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रि च महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तितः। यी 9वटी देवी नवै प्रकारका अलग अलग काम गर्नुहुन्छ। जय श्री राधे। यसैले शरीरमा पनि नौवटा ढोकाहरू छन्। हवेली हावा चारैतिरबाट पस्दछ। रक्षा गर्नका लागि पनि भगवती जगदम्बा अनेक रूपद्वारा शरीरमा प्रवेश गर्नुभएको हुन्छ। परोक्ष वा अपरोक्ष रूपमा शक्ति स्वरूपिणी भगवती जगदम्बा महाकाली, महालक्ष्मी, महासरस्वतीको दिव्यमय स्वरूपमा परोक्ष वा अपरोक्षमा दर्शनीय बनिबक्सिन्छ। प्राणी मात्रलाई आनन्द प्रदान गरिबक्सिन्छ। यस्ती भगवतीलाई जनहरूले दिव्यमय प्रकारद्वारा सज्जनहरू पूजा गर्दछन्। राम्रा राम्रा वस्त्र अलङ्कारहरूले युक्त भएर रक्त वस्त्रले विभूषित बनेर, त्यो भनेको शक्ति मलाई पनि आओस्, आमा म हजुरको बन्न सकौँ, हजुरको चरण कमलको म वन्दन गर्न सकौँ। किनभने मातु जगस्त जगता मधुकैटवारे वक्षौ विहारिणी मनोहर दिव्य मूर्ति या स्वामिनी श्रुतिगणा प्रियदानशीले भनेर बताइएको छ। भगवान परमात्मा परब्रह्म विभूकी अङ्ग कान्ति स्वरूपिणी जगज्जननी सम्पूर्ण देवहरूको पनि आराधिका भगवती चण्डिका हुनुहुन्छ। चण्ड दुर्जण्ड लीला, खेलै खेलमा दुर्जनहरूलाई, दुष्टहरूलाई र नराम्रो प्रकारका बाटोमा यात्रा गर्ने जीवहरूका लागि, दुष्टात्मा दुष्ट विचारहरू भएका, नराम्रो विचार भएका प्राणीहरूका लागि सुविचार प्रदान गर्नेवाली चण्डिका हुनुहुन्छ। दुर्जण्ड लीला, दुर्जण्ड भनेको दया मायै नभए जस्ती असाध्यै घोर शक्तिले युक्त भएकी, कसैले थाम्नै नसकिने पराक्रम भगवतीले देखाइबक्सिन्छ। त्यो पराक्रमका साथमा ती अनेक प्रकारका चण्डमुण्ड जस्ता राक्षसहरूलाई, राक्षसी बुद्धि भएका जीवहरूलाई मर्दन गर्नुहुन्छ। यस्ती भगवती जगदम्बालाई हामी चण्डिका भनेर पूजा गर्दछौँ। चण्ड दुर्जण्ड लीला भनेर पूजा हुन्छ। यिनै भगवतीका दुर्गा भवानीका दुर्गा दुर्गति नाशिनी अथवा जगत रूपी दुर्गममा, दुर्गम भन्ने अर्थले सारा केही पनि नभएको अनकन्टार जङ विश्व ब्रह्माण्डमा अनेक प्रकारका विघ्नहरू आउँछन्। बाघ, भालु, चितुवा, हरिण, मृग, घोरल, झारल, सारा प्रकारका ती जनावरहरू कहाँ पाइन्छन् भन्दा यही संसारमा वरिपरि घुमिरहेका हुन्छन्। जङ्गल अनकन्टार जङ्गल हामी खोज्दै बाहिर जान्छौँ, चार कोसे झाडीतिर जान्छौँ, हामी उता अन्त धेरै टाढातिर चेरापुन्जीतिर जान्छौँ, अन्त अन्त गएर खोज्न थाल्छौँ। तर होइन, सबैभन्दा ठुलो जङ्गल, घना जङ्गल भनेको विषय भोग विलास रूपी जङ्गल हो, महाजङ्गल। यो जङ्गलबाट फाँडेर यदि जीव निक्लिएछ बाहिर भने त्यो सन्यासी हो, त्यो योगी हो, त्यो महात्मा हो। जय श्री राधे। त्यसैले दुर्जण्ड लीला असाध्य प्रकारका ती शक्तिहरूलाई आनन्द स्वरूपिणी जगज्जननी श्री दुर्गा भवानीबाट अनेक रूप धारण गरेर आराधनाका विषय हुनुभएकी भगवती जगदम्बिकाबाट दुर्जण्ड लीलाहरू गरिबक्सिन्छ। अनि दुर्गममा दुःखमा परेका ती जीवहरूलाई, संसार रूपी कुवामा फसिरहेका प्राणीहरूका लागि आनन्द प्रदान गर्नुहुन्छ। यसैले हामी भन्छौँ, नमो देव्यै महादेव्यै शिवायै सततं नमः, अतिशौमेति रुद्रायै नमस्तस्यै नमो नमः। या देवी सर्वभूतेषु दयारूपिणी संस्थिता, नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु धात्रीरूपिणी संस्थिता, नमस्तस्यै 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 नमो नमः। ती सम्पूर्ण देवहरूले भगवतीलाई यसरी प्रार्थना गर्नुभएको छ। ब्रह्मादि देवहरूले स्तुति गर्नुभएको छ, शिवादि गणले भवानीको स्तुति गर्नुभएको छ। आध्याशक्ति जगज्जननी सम्पूर्ण देवहरूका अङ्ग कान्तिबाट एउटा पिण्ड बन्दछ। त्यो पिण्डमा साक्षात् जगज्जननी भगवती राज गर्नुहुन्छ र साक्षात् जगज्जननी भगवान देवादिदेव महादेवबाट पनि आराधना गर्न योग्य हुनुहुन्छ। भगवान वैकुण्ठनाथ लक्ष्मीपति नारायण प्रभुबाट पनि आराधना गर्न योग्य हुनुहुन्छ। त्यस्ती जगज्जननी दुर्गा भवानीका चरण कमलमा म बारम्बार वन्दन गर्दछु।
मार्कण्डेय महामुनिले सज्जनहरू सोध्नुभयो, जिज्ञासा गर्नुपर्छ। मार्कण्डेय महामुनिले आज्ञा भयो, सम्पूर्ण प्राणीहरूका कल्याणका लागि यो चण्डी कवच ब्रह्म ऋषि अनुष्टुप छन्द चामुण्डा देवता अङ्गन्यासुक्त मातरो बीजम दिग्बन्ध देवतास्तत्त्वं श्री जगदम्बा प्रत्यार्थे सप्तशती पाठं गत्वेन जपे विनियोगः भनेर विनियोग गर्नुभयो। त्यसपछि चण्डिका भगवतीको विषयमा दिव्यमय पहिले पुटिक लगाएर वन्दन गरियो र पाठ सुरु हुन कसो लागेको थियो। मार्कण्डेय महामुनिले सोध्नुभयो, मार्कण्डेय साक्षात् प्राणी मात्रका आराधना गर्नै पर्ने, मान्नै पर्ने, पूजा एजन गर्नै पर्ने ऋषि हुनुहुन्छ। त्यसैले हामी मार्कण्डेय सर्वदा बलिर्व्यासो हनुमान विभीषण भनेर भगवानको अष्टचिरञ्जीवीमा मार्कण्डेयको नाम पहिले आउँछ र मार्कण्डेय महामुनि चिरञ्जीवी हुनुहुन्छ। भगवानको साक्षात्कार गरेर सिद्धत्व प्राप्त गर्नुभएको छ। त्यसो हुनाले मार्कण्डेय महामुनि चिरञ्जीवी भएको हुनाले जन्मका दिनमा प्राणीहरूले जन्म उत्सव गर्दा अष्टचिरञ्जीवीको पूजा गर्दा पहिले नाम नै मार्कण्डेय भनेर आउँछ। तिनै मार्कण्डेय महामुनिले ब्रह्माजीसँग जिज्ञासा गर्नुभयो, हे लोक पितामह, हे ब्रह्माजी, लोक मात्रको कल्याणका लागि होइन, लोकालोक परलोक जीव मात्रको परम कल्याणका लागि अनेक प्रकारका विघ्नहरू आउने गर्दछन्, अनेक प्रकारका हानि नोक्सानीहरू हुने गर्दछन्, अनि प्राणीहरूले राम्रो गर्दा गर्दै पनि नराम्रो आइपर्दछ। कहिले देवताहरूलाई आउँछ, कहिले ऋषिहरूलाई आउँछ, कहिले धर्मलाई आउँछ, कहिले पृथ्वीलाई आउँछ, कहिले गौमातालाई आउँछ, कहिले प्राणीहरूका लागि ठुला ठुला प्रकारका महाआतङ्कवादहरू आउने गर्दछन्, ठुला ठुला हानि नोक्सानी हुने गर्दछन्। त्यसबाट रक्षा हुनका लागि, आफ्नो रक्षाका लागि हजुरले गोपनीय अहिलेसम्म जुन व्यक्त गर्नुभएको छैन त्यस्तो अमृत आज्ञा होस् भनेर आज्ञा भएको छ। मार्कण्डेय महामुनिका दिव्यमय वाणी श्रवण गरेर पितामह ब्रह्माबाट आज्ञा भयो, हे मार्कण्डेय महामुनि, सबैभन्दा गोपनीय आनन्द प्रभावशाली कवच छ। त्यो कवचलाई दुर्गा कवच भन्दछन्, जसले दुर्गा दुर्गति नाशिनी, अनेक प्रकारका विघ्नहरू आइपरेका छन् भने टाढैबाट जसले दुर्गा कवच पाठ गर्दछ, जसले दुर्गा कवच पाठ गरेर भगवतीलाई स्मरण गर्दछ, जसले दुर्गा कवच पाठ गरेर हिँड्दछ, जसले दुर्गा कवचलाई लेखेर शरीरमा ताबिज बनाएर लगाउँदछ, पुस्तक धारण गरेर बोकेर हिँड्दछ, त्यसलाई कुनै प्रकारका विघ्नहरू आउँदैनन्। त्यस्तो प्रकारकी जगज्जननी दुर्गा भवानी साक्षात् भगवान शिवा हुनुहुन्छ। साक्षात् प्रकारद्वारा प्राणी मात्रका कल्याणका लागि अनेक समयमा अनेक लीला स्वीकार गर्नुहुन्छ। त्यसैले नवरात्रिको यो माङ्गल्यमय समयमा भगवतीले धेरै दुष्ट दलनहरूलाई नाश गर्नुभएको छ। यता यही समयमा माङ्गल्यमय प्रभु रामले साक्षात् प्रकारद्वारा असाध्यै दुःख दिइरहेका प्राणी मात्रलाई दुःख पुर्याइरहेको राक्षस अथवा रावणलाई अन्त्य गरेर लङ्कामाथि विजय प्राप्त गरेको दिन पनि हो। भगवानको राज्याभिषेकको यो माङ्गल्यमय पावन समय पनि हो। त्यसो हुनाले यो समय अतिशय विजयका लागि उपयोगी छ। त्यसैले भगवानका यी माङ्गल्यमय जति कार्यहरू हुँदै गर्छन्, यी नवदिनसम्म हामी विजय उत्सव मनाउँदछौँ। त्यो विजय धेरै प्रकारका विजय परमात्माले अनेक लीलाहरू गरेर प्राणी मात्रका कल्याणका लागि कार्य गरिबक्सेको छ। भगवतीको उपासना गरिबक्सेको छ। भगवतीले ती कार्यहरू सुसम्पन्न गरेर दुष्ट दनलहरूलाई नाश गरेर भूभारलाई हल्का गरिबक्सेको छ। त्यस्तो माङ्गल्यमय आनन्द र सुन्नै पर्ने दुर्गा कवच। त्यो दुर्गा कवच दुर्गममा परेका, दुर्गम भन्ने अर्थले अनकन्टार जङ्गलमा रहिरहेका सारे संसारे विषय विषशङ्का कुलधिय, विषयका कारणले रसलम्पट भएका जीवहरू जसले अलिकति अगाडि परमात्मा पनि छ कि अरू पनि कसैले हामीलाई याद गरिरहेको छ कि भनेर याद नगरिकन संसार कुवामा आँखा चिम्लेर फुत्त हाम फाल्दछ अनि त्यो असाध्यै दुःखमा प्रवेश गर्दछ। त्यस्ता प्राणी पछि थाहा पाउँछ, बारम्बार पुकार गर्दछ, मलाई यो संसार रूपी असार भवसागरबाट पार गराइदिनुहोस् हे जगद्धात्री भनेर एजन गर्दछन्। यसै प्रकारद्वारा भगवतीले ती प्राणीहरूको प्रार्थना सुनेर, देवताहरूको प्रार्थना सुनेर राक्षस दुष्ट दलनहरूको नाश गर्दै धर्मको रक्षा गरिबक्सेको छ, देवहरूको रक्षा गर्नुभएको छ। यो दिव्यमय शक्ति स्वरूपिणी भगवतीका 9 रूपहरू छन्। 9 दिनसम्म 9 रूपको पूजा हुन्छ। दुर्गा भवानीका 9 रूपहरूमध्ये प्रथमं शैलपुत्रीं च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रि च मा गौरीति चाष्टमं, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तितः भनेर यी नवधा भक्तिद्वारा 9वटी दुर्गाको पूजा हुने गर्छ। र 9वटी दुर्गा भनेकिने साक्षात् महाकाली हुनुहुन्छ, साक्षात् चण्डिका हुनुहुन्छ, साक्षात् दुर्गा भवानी हुनुहुन्छ। तिनै भगवती साक्षात् शैलजा हुनुहुन्छ। यस्ती भगवतीका चरण कमलमा बारम्बार सबैको चित्तवृत्ति लागोस्। नवदुर्गा भवानीले सबैलाई आनन्द सुख समृद्धि प्रदान गराउन्, सबैका कार्यहरूमाथि विजय प्राप्त होस् भन्ने कामना गर्दै आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। जय जगदम्बे। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं तमेश्वरी देवी चराचरस्य।